साम्बा दिदी के छ?
Oh my God.
ल यो च्यालेन्ज डल्लेले सक्छ। हाम्रो बोका सङ्घको अध्यक्ष त हेर्नु न, हेर्नु न।
किलो टन क्यान।
हजुरले राम्रो बना।
किलो टन क्यान।
ल अहिले चाहिँ म माथि मन्दिर जाँदैछु र मन्दिरको अहिलेको भ्यू र अहिलेको माहौल र साँझको माहौलमा के के फरक छ हेरौँ है त। डान्स प्रोग्राम हुने ठाउँ यहाँ सुक्खा छ पुरै।
2 hours later.
महिला यहाँको त
म त चिन्दैन जसलाई। मामा यार पाक नपरेको यार, छिटो भोक लाग्यो के, गिलो बनाउनु भयो यार।
यो भएकै गिलो टन क्यान।
हजुरले राम्रो
भएकै गिलो टन क्यान।
बनाउनु पऱ्यो के अरे। हाम्रो बोका सङ्घको अध्यक्ष त हेर्नु न, हेर्नु न। अनि यता साम्बा दिदी, साम्बा दिदी हो, साम्बा दिदी, साम्बा दिदी। साम्बा दिदी के छ? मा हरिक गोरो देखेछ यार सालो तिमी त यार।
यता हेर्ने अब।
हजुर सुवा भान्दै गरे। ए आमा,
मेरे पास इतना पैसा है कि तुम्हारा घर चला जाएगा।
हजुर।
ए भिडियो
टिकटकमा हाल्नुहुन्छ कि युट्युबमा?
पानी हो त, पानी।
ढुक्क हो क्या? अनि ल पानी, ल भाइरल। मेरोमा नि भर्खर काटेको म्यासेज आयो, जर पैसा त अहिले नै काटिसकेको थिएँ सेन्चुरीमा। यस्ता आउँदाखेरि एउटा फोन गर्ने छैन। जाउँ न सागर दाइलाई लिन।
हेलो,
सागर दाइलाई लिन जाउँ न त। भन्छ जाउँ न सागर भाइलाई लिन। झन् प्रोग्राम हुँदा त पहिला जतिको भिड भएन कि झन् आज झन् धेरै भिड हुन्छ भनेको छैन। पूजा पनि मार्ने बिहान 12 बजे सक्यो, त्यसपछि त छैन केही रमाइलो।
खटिनुहुने हाम्रो भूषालज्यू वरिष्ठ हल्दार साहब हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
डान्स कम्पिटिसन डान्स कम्पिटिसनमा यस्तो सुनसान। यीमा व्यापारीले भर्खर खान सुरु गरे।
यसै गरी
आफ्नै हो कि, आफ्नै हो कि।
श्री नरोदय माविका अध्यक्षज्यू दिनेश चापागेज्यूलाई पनि अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
छैन केही रमाइलो छैन। खै चाखदिउँ न मा।
अलि यसरी हो कि मुख देखाउनु खाने हो।
हाम्रो
खानु।
यस कार्यक्रम
खोप्रा देखिन्न कि मेरो भिडियोमा मेरो खालि त्यो आँखाबाट मुनि मात्र।
विविध सांस्कृतिक मेला तथा नृत्य प्रतियोगितालाई
म सालोको चाउचाउ चोर्छु के म्या।
भएका सम्पूर्ण सम्पूर्णलाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ।
छोड्नु त म चाउचाउ चोरिदिन्छु एउटा।
यो भालचन्द्रको यस्तो किशोर मौसममा यहाँहरूले हामीलाई देखाउनु भएको र यो भालचन्द्रलाई देखाउनु भएको न्यानो मायाको लागि हामी साँच्चै नै आभारी छौँ। यहाँहरूले
सालो यो किन बिकेन फेरि? यो त छ त यार यतिकै त यार। ओए तँ पनि ओए हो सानो तातो तातो बनाइदिनु न त। नै अब अहिले के भर्खर ताजा, हाम्रो लागि ताजा बनाइदिनु त ल। ठिक्क जाडो जाडोमा तातो तातो जेरी तातो तातै बनाएर खाने नि हामी। तातो तातै खाने नि हामी। ओहो।
वाउ, जेरी खतरा भइसक्यो।
6, jersey number 6। 6, jersey number 6।
9 9 भयो।
9 होइन, 6 हो नि। ल्या, लक्की भएपछि यस्तो हो के मा, आफ्नै। ल्या, लक्की भएपछि यस्तो हो क्या मा, आफ्नै आफ्नै जर्सी नम्बरको उस भयो यार।
लक्की 6 हो।
होइन, म जहिले 6 नम्बरै त हो मेरो। 6 नम्बर लगाउने आज जेरी पनि 6 नम्बरकै खाने अब। त्यो एक्स्ट्रामा नि होइन, लक्कीमा नि त्यो आउने।
नगर प्रमुख।
यहाँ बनिरहेछ जेरी। हजुर आउनुभएको चाहिँ कहाँ र? हजुर हजुर कहाँबाट आउनुभएको दाइ?
भुमैबाट।
हँ?
भुमैदेखि।
भुम्मै? भुम्मैबाट यहाँ जेरी बनाउनमा जेरी अट्याक गरेर नआइसक्यो फेरि यहाँ।
ओए बेले, तैँले नि सुरु गरिस्।
कति किलोसम्म तुर्न सक्नुहुन्छ भन्नु ल?
छैन र यो।
अँ के?
किन बोल्दैन त? किन बोल्दैन त?
कति किलो तुर्न सक्नुहुन्छ भन्नु ल?
कति खान्छ खान्छ नि।
ल भन्नु न ल।
सबै।
यति ल हो, च्यालेन्ज हो ल। एक्लैले फेरि हजुर अरू कसैलाई दिनु भने एक्लैले हो।
हो के आज सानो।
सक्नु भएन फेरि हामीले खाएको नि हजुर दिनु पऱ्यो। ल है त ल ल, यत्रो धेरै जेरीमा एक्लैले खाने रे। ल मा सकेन नि, स्योर हो नि?
हो के।
ल ल दाइ, यो जोख्नु त कति हो यो? जोखम त अँ, ल कति रुपियाँ अरे किलोलाई? मासाले कफी त्यो भाँडासँगै जोख्छ
भएन।
मा गधा।
धेरै छ अब त्यो परातको एउटै राखेर जोख्छ।
1 किलो हो क्या?
त्यो परातमा जोख्न।
1 किलो होइन, अलिकति पाउने।
नजोगिकन कतिमा दिनुहुन्छ यति? नजोगिकन दिन मन छ यो नापेर?
250 रुपियाँको छ।
250 रुपियाँको?
600।
600? ए होइन होला यार, जोख्नै पर्छ त्यसो त मलाई घाटा लाग्छ नि त्यसरी त म्या।
250, 300 रुपियाँ।
त्यो 0 0 बनाऊ त, 0 0 बनाऊ न सालो त्यसलाई पहिला।
सबै हाल्न।
छ्यामा अहिलेसम्म भिडियो चाहिँ पाङ्गे गराएर यार, ठाडो खालको भयो भिडियो चाहिँ अहिलेसम्म गराएको भिडियो। अँ तातो तातोवाला एक पाउ। अहिलेसम्म भिडियो चाहिँ ठाडोवाला गराइदिएको रहेछ यार म यार।
सकाउने नि तिमीले नि।
अँ?
500 ग्राम एक्लै सकाउनु भयो।
500 ग्राम भनेको त्यो पुरै सघाउनु पर्यो।
फेरि गर्मी हुन्छ भर्खरै यार घाम लागेको।
1 किलो 300 ग्राम सघाउनु ल, दिएँ कि म फेरि ल। सालो हो च्यालेन्ज।
म त यो दुईटा बाहेक सक्दैन, यही चाहिँ कुन्नी।
सक्दैन केटाहरूसँग दम छैन। ल यो च्यालेन्ज डल्लेले सक्छ कि नै? छिटाउनु न यहाँ यार। होइन हजुरलाई एउटा च्यालेन्ज छ के? के गरे 1 किलो 300 ग्राम उस सक्नुहुन्छ जेरी?
1 किलो अहिले पेट भरिसक्यो।
300 ग्राम जेरी।
अहिले पेट भरिसक्यो।
ए होइन कि भर्खरै ल भर्खरै।
म त भ्याइदिन्थेँ कसम से।
टेके मामा डराउनु भयो कि सुरुमा जोख्न बढाएर खानै नसक्ने पछि त।
1 किलो
300 ग्राम हाम्रो ल। टेके मामा डरायो यार तर यार। जेरीमा केही गडबड छ। पिठो मिसाएको यहाँ मै खाएको जेरी ठिक थियो, अहिलेकोमा पिठो मिसाएर यस्तो भयो। पिठो थपेको क्या, मैदा थपेको कि।
हाम्रा
मन्दिरको भ्यू। म फेरि धेरै भित्र जान नि हुन्न के। ए नमस्ते सर, म पूजा भएको मन्दिर यही हो। यहाँबाट बलि चढाइयो, यहाँ बलि चढाउने ठाउँ यही हो। र आजको डान्स कम्पिटिसनको माहौल सुनसान थियो, अहिले बल्ल गीतको माहौल, डान्स कम्पिटिसन बल्ल अलिअलि मान्छेहरू छ। यहाँ चाहिँ डान्स कम्पिटिसन भइरहेको छ। मन्दिर चाहिँ यही हो है, बलि हान्ने ठाउँ यही हो। केटाहरूले भयङ्कर बलि हानेर गइसकेको छ है। घाम लागेको छैन, त्यही भएर भ्यू एउटा देखेको छैन। माहौल त सुनसान नै छ आज, त्यस्तो छैन कि पहिलाको दसैँमा बरु यस्तो धेरै मान्छेहरू थियो, पूजा त्यस्तै अनुसारको हुन्थ्यो, बलि हान्दा धेरै हुन्थ्यो, मान्छेहरूको माहौल धेरै हुन्थ्यो। अहिले डान्स कम्पिटिसन छ तर पनि त्यस्तो छैन कि कोही पनि मान्छेहरू। अब मान्छेहरू नभएको कि है, अब रमाइलो नमानेको कि मान्छेहरू एकतिर त गाडी बाइकमा आएछ, स्वाइसी आएछ, स्वाइसी मतलब छैन कि त्यस्तो पूजाको रमाइलोको केही मतलब छैन मान्छेहरूलाई, अहिले सब मान्छेहरू बिजी।
ठुलो दसैँमा हुन्छ रमाइलो।
त्यही अलिक आश त्यही ठुलो दसैँको हो। हामी पुजेरी हुँदा त माटोमा 4 बजे 5 बजीसम्म त हामी पूजा गराइ हो, बलि दिनै पर्थ्यो। अहिले त छैन। यही मन्दिर यी सुनसान छैन केही, खुली छैन। डान्स कम्पिटिसन चाहिँ अब छैन, डान्स कम्पिटिसनमा मान्छे भएको यति रे। यो त फर्स्ट टाइम हो, फर्स्ट टाइम भए पनि तर अलिकति रमाइलो भनेपछि त मान्छे हुनु पऱ्यो नि। मान्छेहरू अहिले लास्टै बिजी छ के, मान्छेहरू के फुर्सदै छैन मान्छेहरूको। पूजा भन्यो पूजा गर्न आयो, बस बिहान आयो, बिहान एक झनक थियो मान्छेहरू, बिहान दिउँसो, बिहान पनि थिएन, दिउँसो एकचोटि थियो मान्छेहरू अलिकति। त्यति बेला भिडियो भएन ल, त्यति बेला प्रोग्राम निस्क्यो, त्यति बेला प्रोग्राम भएको भए चाहिँ अलिक मान्छेहरू बस्थ्यो होला। एकैचोटि मान्छेहरू आयो अनि गयो। अनि मौसम नि यस्तो छ कि पुरै यार, स्याङ्जाको मौसम के भइरहेछ अहिले, यस्तो भ्यू चाहिँ यस्तो बवाल बवाल आउनु पर्ने हो यो ठाउँमा, तर छैन केही पनि मान्छेहरू। दाइलाई पनि झ्याउ लगाइसकेको छ यहाँ है, कति पछि मामा घर आएको है रमाइलोमा झन्मा। बल्ल घाम आयो, थोपडा चाहिँ अब बल्ल अलिक राम्रो देखिएछ होला, कुहिरोमा त खुली देखिएछ। त्यही हो, गाउँ आएको हल्का रमाइलो गरौँ भनेर त त्यस्तो रमाइलो लागेन मलाई चाहिँ यार। आजको भ्लग केही स्पेसल होला भनेको छैन, रमाइलो छैन कि आज। मलाई त रमाइलो लागेन। अहिले साँझसम्म हेरौँ अहिले माहौल कतिको हुन्छ। डान्स कम्पिटिसन भनिरहन्, अब यहाँ डान्स कम्पिटिसन नि भइरह, पार्टिसिपेट गर्ने मान्छे नि धेरै छैन। अहिले हेरौँ अहिले साँझको बेलामा कतिको माहौल हुन्छ भन्ने कुरा छ क्या। अब यहाँ डान्स कम्पिटिसन चाहिँ यहाँ चलिरहेछ है सब। यो डाँडा चाहिँ बवाल देखिन्छ कि यहाँबाट। ए जोर से बजाउनु न एकचोटि के,
उता भोलि कि
जोर से बजाइदिनु भनेको एकचोटि घन्टी, जोर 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 से बजाउनु न एकचोटि के। ट्वाङ आएर नि कहाँ पुगिसक्नु भयो हजुर, बल्ल आउनुभयो। टिलुमामा आएर कहाँ पुगिसक्नु भयो हजुर, बल्ल आउनुभयो।
के गर्नु त नि, अब हिँड्नै सक्दिनँ होइन।
मामाले बाइकमा ल्याउन पठाउनु भन्नु पर्थ्यो नि।
आफू बुढो भयो त आफू बुढो भयो त किन चाहियो र उता खोलातिर जान्छ स्वात्तै। नाच्नु भएको छ बाबु यहाँ
नाच्न सुरु भयो भर्खर।
भर्खर?
हजुर नाच्ने होइन?
म त कहाँ नाच्ने हो र बाबु, यसो चाहिँ 5-10 रुपियाँ दिएर जाने हो। अब त अब त्यो कला भनेपछि हो कि होइन, 20 रुपियाँ पनि 10 रुपियाँ पनि त हो।
सही हो सही हो।
म उता भोलि कि भाइ
के हामी पनि त्यत्तिकै बस्दा बस्दा अनि आयौँ कि अहिले अल्छी लागेर बस्दा
के छ त, के छ त खेलेको
अल्छी भइयो कि लास्टै।
न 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 न।
ल अब, ल ल ल, बोल न त, केही बोल।
हेलो हेलो, नमस्ते भाउजू। हेलो हेलो, नमस्ते भाउजू।
भाउजू रे, भाउजू होइन कि भिडियो बनाएको भनेको।
हजुरले बनाएकै हुनुहुन्न ल, देखाउनु।
तिम्रो नाम के हो? ईश्वर भगवान की ईश्वर भगवान की
जय। जय।
मेरो फोटोकपी हो कि तिमी होइन? मेरो सानोको फोटो देखेछौ?
देखाउनु न।
सानोमा म यस्तै थिएँ कि नै दाइ? ल भन्नु त ल। सेम हो कि होइन? कपी हो कि फोटोकपी?
अलि अझै चङ्खो थिए, अझै चङ्खो थिए।
हजुरको कतापट्टि छ अरे?
ए, यो भाइ चङ्खो रहेछ क्या।
उही कता देखाएको?
के होइन।
ए भगवान्, के देखाएको त्यस्तो? के हो?
घाउ हो।
पुजेरीहरू उहाँ माथि डाँडामा पुगिरह। सो त्यही हो गाइस, आजको चाहिँ भ्लग चाहिँ यस्तै यस्तै भयो। सो मैले सोचिरहेको थिएँ कि बाँकी दसैँहरूभन्दा, बाँकी मेलाहरू दसैँ मेलाभन्दा यसपालि चाहिँ धेरै मान्छेहरू हुन्छ, धेरै रमाइलो हुन्छ, तर सोचेको जस्तो भएन क्या। सो एकछिनपछि साँझमा बसिरहेको थियौँ, दाइ म भएर यत्तिकै घुमिरहेको थियौँ है। त्यसपछि त किन किन रमाइलै लागेन कि। अब न मान्छेहरू छ, न डान्स कम्पिटिसन गर्ने मान्छेहरू नि धेरै छैन, तिन चारजना बहिनीहरू नाच्यो। अब त्यो रमाइलै लागेन, त्यही भएर त्यस्तो राम्रो भ्लग आउन सकेन। त्यही पनि हामी केटाहरू केटाहरू भेट भएको र बाबासँग भेट भएको दामी दामीहरू फन्नी भिडियोहरू चाहिँ तपाईँहरूमा चाहिँ राखेको छु। सो तपाईँहरूलाई पनि रमाइलो लाग्छ, हेरेर मजा आउँछ भन्ने आशा गर्दछु। र बाँकीको दिनहरूमा म भोलि चाहिँ, भोलि नभए पर्सि चाहिँ एकदम यो एरियाको घाम लागेको एकदम है, यो भाल्चुङ डाँडाको घाम लागेको भ्यूको फोटोहरू भिडियोहरू म अपलोड गर्छु भन्ने आशा राख्दछु। र तपाईँहरूले पनि यो भिडियो माया गरेर मेरो युट्युब च्यानल रखाली भ्लगलाई like, share and comment and subscribe गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र मेरो एक महिनाभित्र 1K subscriber पुर्याउने सपना सपनै होला जस्तो छ। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। Bye bye guys.